सर निस्किनुहोस्, होइन भने चाहिँ ताला लाउँछ, भित्रको भित्र थुनिनु भयो भने यसको जिम्मेवारी हामी हुँदैनौँ।
आकाशबाट पानी आयो भने सिधै घट्छ कि?
तपाईँहरूलाई बारम्बार कतिसम्म अन्याय दिने? प्लिज सर, जनतालाई आक्रोशित नबनाउनु सर, प्लिज। हामीले रिक्वेस्ट गरेका छौँ।
कुलमान हुँदाखेरि चाहिँ पुगिरहेको विद्युत आज के कारणले पुगेन?
यदि पानी नै पर्दै हो भने त 2 दिन मजाले झरी पऱ्यो भने त यो समस्या हाम्रो 300 एम्पियर होइन, हाम्रो 250 220मा हामी सबै यो धान्न सक्ने हाम्रो अहिलेसम्मको अवस्था हो।
चितवनको पश्चिमी क्षेत्रमा लोडसेडिङको तालिका आयो। अहिले हेर्दा यो तालिका एक दिनको मात्र देखिन्छ, तर सूचनामा उल्लेखित विवरणले विद्युत कटौती लामो समयसम्म जान सक्ने देखिन्छ। नेपाल विद्युत प्राधिकरणको चनौली वितरण केन्द्रबाट तालिका सार्वजनिक भएपछि धेरैले आशंका गरेका छन् के अब साँच्चीकै लोडसेडिङ हुन लागेको हो? होइन भने किन चितवनबाट 9 वर्षपछि लोडसेडिङ तालिका प्रकाशन सुरु भयो? के यस्तो लोडसेडिङ अरू क्षेत्रमा पनि हुन सक्छ? नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी चितवनमा विद्युत प्राधिकरणले सुरु गरेको लोडसेडिङको कारण र यो तालिकाले दिएको सन्देशबारे कुरा गर्नेछौँ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी प्रमुख बनेपछि 2073 कार्तिकबाट उनले लोडसेडिङ तालिका निकाल्न छाडे। उनले काठमाडौँलाई लोडसेडिङ मुक्त घोषणा गरेपछि अन्यत्र पनि तालिका दिएर लोडसेडिङ नगर्ने नीति लिए। उनको कुरा थियो, लोडसेडिङ घोषणाले मान्छेहरू लाइन आएका बेलामा बिजुली सञ्चय गर्न लाग्छन् अनि प्रणालीमा एकैपटक लोड थपिँदा झन धेरै लोडसेडिङ गर्नुपर्छ। कुलमान भन्थे, उपभोक्ताको मनोविज्ञान बिथोलिने गरी लोडसेडिङ गर्ने होइन, बिजुली त व्यवस्थापन गर्ने हो। त्यति बेला बिजुलीको ठुलो अभाव थियो, अहिले त बर्खायाम छ। यो बेला नेपालमा बिजुलीको अभाव हुने कुरै भएन, तर पनि लोडसेडिङ तालिका किन आयो त? अहिले चितवनमा लोडसेडिङ तालिका बिजुलीको मात्रा नपुगेर आएको होइन, बिजुली प्रवाह गर्ने बलियो पूर्वाधार नभएर आएको हो। त्यो प्रणाली भनेको बिजुली प्रवाह गर्ने सबस्टेसन र प्रसारण लाइन हो। अहिले रातिको समयमा उत्पादित बिजुली नेपालमा खपत हुन नसकेपछि प्राधिकरणले भारत निर्यात गर्दै आएको छ। दिउँसो पनि देशभित्रबाटै उत्पादित बिजुलीले करिब करिब माग धानिरहेको छ। साँझमा केही समय भारतबाट बिजुली आयात गरेर नेपालभित्रको माग धान्न प्राधिकरणलाई कुनै सकस छैन। तर चितवनमा लोडसेडिङ गर्ने अवस्था चाहिँ प्राधिकरणले आफ्ना योजना अनुसार समयमै काम नगरेका कारण आएको हो। लोड व्यवस्थापनका लागि पहिले नै बनेको योजना अनुसार काम भएको भए यो अवस्था आउने नै थिएन। चितवनको भरतपुरका मुख्य सहरी क्षेत्रमा त बिजुली आपूर्ति गर्ने पूर्वाधारको कमी नै छैन, सबस्टेसन र लाइनहरू पर्याप्त छन्। तर पूर्वी चितवन र पश्चिम चितवनमा न पर्याप्त सबस्टेसन छ, न ठुलो क्षमताको प्रसारण लाइन नै। पश्चिम चितवनका लागि पुरानो भरतपुर सबस्टेसनबाट आउने 33 केबी लाइन चनौली हुँदै माडीसम्म लगिएको छ। यो लाइनको तारमा 300 एम्पियरभन्दा बढी विद्युत प्रवाह गर्न सकिँदैन। तर अहिले माडी, मेघौली, विजयपुर, शुक्रनगर, जगतपुर, रामपुर लगायतका क्षेत्रको बिजुलीको माग यो तारबाट प्रसारित बिजुलीले धानिरहेको छैन। यो समस्या आउँछ भनेर अघिल्लो वर्ष नै प्राधिकरणले बसेनी सबस्टेसनबाट अर्को 33 केबी लाइन पश्चिम चितवनतर्फ तान्न सुरु गरेको थियो। तर पछिल्लो महिनामा आर्थिक अभाव देखाएर प्राधिकरणले काम रोकेको छ। प्राधिकरणमा हितेन्द्रदेव शाक्य आएपछि कुलमानको कालमा अघि बढेका यस्ता योजनाहरू बजेट अभाव देखाएर रोकिएका छन्। कतिपय ठाउँमा लाइन तान्न स्थानीयको अवरोध रहेकोमा त्यसलाई फुकाउन पनि कसैले ध्यान दिएको छैन। प्राधिकरणले चाहेको भए चितवनभित्रै विभिन्न सबस्टेसनका फिडरहरूको लोड सिफ्ट गरेर पश्चिम चितवनमा लोड सेडिङ नगर्न पनि सक्थ्यो। पूर्वी चितवनको हर्दीमा बनेको सबस्टेसनलाई पूर्ण उपयोग गर्ने हो भने चितवनको लोड धान्न सकस नै छैन। तर प्राधिकरण व्यवस्थापकीय काम नगरी अल्झिएर बस्यो। तर पछिल्ला दिनमा एक्कासी गर्मी बढ्यो। पानी नपरेपछि गाउँघरमा पङ्खाको प्रयोग बढ्यो। खेतहरूमा पानी तान्न पम्पको प्रयोग पनि बढ्यो। यसले हिजो माग धानिरहेको 33 केबीको लाइनले नै माग नधान्ने अवस्था आयो। प्राधिकरणले बेलैमा ठुलो क्षमताको तार तानेको भए यो समस्या आउन पाउने नै थिएन। माग धान्न नसकेपछि प्राधिकरणले अघोषित लोड सेडिङ सुरु गर्यो। लाइन नै आउन छाडेपछि स्थानीय बासिन्दा प्राधिकरणका विद्युत वितरण केन्द्रहरूमा पुग्न थाले। शुक्रबार त माडी स्थित प्राधिकरणको वितरण केन्द्रको शाखा कार्यालयमा आक्रोशित स्थानीयको समूहले तालचा नै लगाइदियो।
तपाईँहरू सर निस्किनुहोस्, होइन भने चाहिँ ताला लाउँछ, भित्रको भित्र थुनिनु भयो भने यसको जिम्मेवारी हामी हुँदैनौँ। क्लियर हुनुहोस्। अहिले भन्दैछौँ हामीले, अहिले भनेर तपाईँहरू पनि बाहिर निस्किनु सर, पछि थुनिनु भयो यसको जिम्मेवारी हामी छैन। जनतालाई धेरै दुःख दिएको कारणले गर्दाखेरि हामी ताला लाउन बाध्य भएको हो।
सिधा कुरो। सर, तपाईँ भित्रै बस्ने कि बाहिर आउने हो? बाहिर आउनु सर, बाहिर आउनु। भनेको मान्नु ल आउँछ।
बाहिर आउनुहोस्।
होइन, सोल्युसन नआओस् है सर, सुन्नु न, सोल्युसन नआओस् सर। एउटा कुरा, तपाईँहरूलाई बारम्बार जनतालाई कतिसम्म दुःख दिने, कतिसम्म अन्याय दिने, जनता दिन रात तपाईँको चाहिँ कति समय उनीहरूको चाहिँ सामान चाहिँ जनताको कति बिग्रिरहेको सामानहरू तपाईँलाई थाहा छ?
मेन कुरो हाम्रो कुरा अहिलेको समयमा जुन सिँचाइको लोड पानी नपरेको कारणले गर्दाखेरि खडेरी परेको छ जुन होइन, सिँचाइ घरको सबै कन्ट्रोल गर्नु सक्नुहुन्छ नि, सबै लोड कन्ट्रोल हुँदैन कि सिङ्गल फेजको लाइन मात्रै नयाँ मेरो लाइन मात्रै कन्ट्रोल हुन्छ, सिङ्गल फेजको कन्ट्रोल हुँदैन।
त्यसको बेहोर्नु न तपाईँहरूले। पानी नपरेको सिँचाइ सर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, सिँचाइ तपाईँले कन्ट्रोल होइन कि तपाईँले उहाँबाट
केही कुरामा ब्याक नजाउँ त, हामी गइहाल्छौँ। ल छोडिदिनु। चनौलीबाट मान्छे बोलाउनु,
प्लिज सर, हेर्नु, जनतालाई आक्रोशित नबनाउनु सर, प्लिज।
चनौलीबाट मान्छे बोलाउनु, अनि हुन्छ।
हामीले रिक्वेस्ट गरेका छौँ, को हुनुहुन्छ तपाईँको भित्रको निकाल्नुहोस्, जनतालाई आक्रोशित चाहिँ नबनाउनु सर प्लिज, म रिक्वेस्ट गरेको। यहाँभन्दा धेरै जनता अब फेरि बढी फ्रस्ट्रेसन भयो जे नै हुनसक्छ, तपाईँले आफ्नो निकाल्नुहोस्। हामीले जे जे हामीले भोग्न पर्छ हामी भोग्छौँ।
भइरहेको सेवा पनि अवरुद्ध हुन्छ।
अब सेवा यार, यसै पनि लाइन बेकारको गइरहेको, बरु कर घरको लाइन बरु चाहिँ च्याप्प बन्द गरौँला, बसौँला यार, हदै भइसक्यो पानी
यो आकाशबाट पानी परेपछि सिँचाइको लोड घट्छ कि सिँचाइको लोड जिरो भयो भने हामीले घरको लोड दिन सक्छौँ कि?
खोइ यो बादलमा छोइरहेको छ नि यो।
तपाईँले बुझ्नु न यो कुरा त। सिँचाइको लोडले गर्दा समस्या आइरहेको छ नि त। सिँचाइको लोड एकैचोटि चलेको कारणले गर्दा हाम्रो सिस्टम ठिकै छैन। त्यो समस्या हामीले पनि फेस गरेका छौँ, तपाईँले पनि फेस गर्नुभएको छ।
ल है ल, तालचा लाइन है,
ल तालाबन्दी भयो आज।
यो कुनै फेरि सङ्गठनले होइन, यो सम्पूर्ण माडीवासीले हो है। फेरि यति कुरा
सम्पूर्ण माडीवासीले हो यो, सबै माडीवासीको आह्वान है यो।
आह्वान हो फेरि।
स्थानीयहरूले अघोषित लोडसेडिङ गरेको भन्दै प्राधिकरणको जवाफ मागे, तर प्राधिकरणका अधिकारीहरूले पानी पर्नासाथ माग घट्ने र लोडसेडिङ नहुने जवाफ दिइरहे।
यहाँ के फेरि त्यो अफिस किन खोलेर राखेको त?
एकचोटि आकाशबाट पानी आयो भने सिँचाइको लोड घट्छ कि?
तेरिका आकाशबाटै
त्यो समस्या नभएसम्म तपाईँलाई हामीले खोजिरहेको छौँ कि नभेटेसम्म।
त्यो कुराबाट तपाईँहरूले राम्रो गर्नुभयो भने पानी आएर राम्रो भयो, लाइन राम्रो छ।
पानी आएर हामी आउनै पर्दैन, तपाईँ यहाँ बाध्य गर्नै पर्दैन। फेरि कमब्याक हुन्छ कि? अत्याधिक गर्मीले गर्दाखेरि
प्राधिकरणको यस्तो गैरजिम्मेवार जवाफले स्थानीयलाई झन आक्रोशित बनायो। उनीहरू शनिबार त स्थानीय जनप्रतिनिधिलाई समेत प्राधिकरणमा लिएर गए। यहाँ गर्मागर्मी बहस भयो। आफ्ना समस्याबारे प्राधिकरणसँग कुरा गर्न जनप्रतिनिधिलाई चेतावनी पनि दिए।
ढिलो भएको हो, त्यसमा हामी सरी भन्न चाहन्छौँ। नगरपालिकाको एकदम नेतृत्व विहीन भयो।
अब यस्तो हो के, नगरपालिकाको सुन्नु न, नगरपालिकाको कसरी बोल्ने सुन, नगरपालिका
यस्तो आपूर्तिमा समस्या भयो, यथाशीघ्र समाधानको लागि पहल गर्नु पर्यो भनेर तपाईँले कुनै पहल गर्नुभयो? समस्या भएपछि जनप्रतिनिधि आउनु पर्दैन, जनप्रतिनिधि खोज्नु पर्दैन। यहाँ आउनु पर्यो नि, यहाँ आएर किन
उहाँले चाहिँ यहाँनिर चाहिँ एउटा समय तालिका बनाइदिनुहोस् भनेर भनिरहनु भएको छ कि समय तालिका कसको लागि बनाउने हो त? त्यहाँनिर चाहिँ विद्युत प्राधिकरणको र उपमेयर साहबको केही छ कि त्यहाँनिर त्यो प्रश्न बुझिन्छ।
जनप्रतिनिधिले आश्वस्त पार्न खोजे पनि स्थानीय बासिन्दा जनप्रतिनिधिमाथि नै खनिए। स्थानीयको एउटै प्रश्न थियो, हिजो कुलमान हुँदा यही लाइनले पुग्ने, अहिले किन नपुग्ने?
मैले हाम्रो कुमप्रसाद मामाको चाहिँ शब्दमा सार्वजनिक के भने, हिजो कुलमान हुँदाखेरि चाहिँ पुगिरहेको विद्युत आज के कारणले पुगेन?
अब फ्रिज चलाएर फ्रिज घट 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 गर्छ अनि चल्न छोड्छ। भोलिपल्ट मिस्त्री ल्यायो, हजुरको 12,000 लाग्छ, कम्प्रेसर गयो भन्छ। यो समस्या त सबैको हो नि। त्यसो हुँदाखेरि एकदम छर्लङ्ग पार्नुहोस्। हजुरहरू भन्दा माथिकाले आदेश दिएर काट भनेको हो भने ल फलानाले काट भन्यो भनेर भन्नुहोस्, होइन भने लगातार बिजुली दिनुहोस्। यसरी चाहिँ काटेर चाहिँ पाइँदैन। हजुरहरूले सक्नुहुन्न। अब हामी फेरि अब आज भएन भने भोलि नगरपालिकामा हामी हेर्न पर्छ कि ताला लाउनु पर्छ कि के गर्नुपर्छ।
हिजोका दिनमा आज यस्तै गर्मी यस्तै चाहिँ सिँचाइहरू हुँदाखेरि पनि हिजोका दिनमा चाहिँ मजाले लाइन भइरहेको अवस्था र आज चाहिँ त्यही कुरा चाहिँ किन यो अप्ठ्यारोमा परिरहेको छ होइन? यसले चाहिँ समग्र रूपमा माडीवासीलाई चाहिँ ठुलो एउटा हरेक चिज क्षति पुर्याएको छ। आज सबैजना माडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ फ्रिज होइन, टिभी, विभिन्न इलेक्ट्रोनिक चिजहरू आज चाहिँ डिस्ट्रोय भएको छ, जलेको छ हाई भोल्टेजको कारणले गर्दाखेरि।
घरि आउने घरि जाने गरेको कारणले गर्दाखेरि यसको जिम्मेवारी कसले लिने हो?
प्राधिकरणका कर्मचारीहरूसँग स्पष्ट जवाफ र समस्या समाधानको कुनै योजना र उपाय थिएन। उनीहरूले फेरि पनि आकाशबाट पानी पर्नासाथ समस्या सुल्झिने दोहोऱ्याइरहेका थिए।
अहिले अत्याधिक गर्मी हजुरहरूले पनि महसुस गर्नुभयो होला, मौसमको यो सङ्कटग्रस्त नै तराई मधेस त घोषणै भइसकेको अवस्था हो। यो अवस्थामा चाहिँ अहिले हाम्रो त्यो अत्याधिक सिँचाइका लोडहरू, गर्मी पनि धेरै बढ्ने र चनौली र माडी हामीले दिने ठाउँ स्रोत एउटै हो, ल्याउने ठाउँ बसेनी, हाम्रो भरतपुरको बसेनी सब स्टेसन जो चाहिँ अब यहाँबाट झन् 40 किलोमिटर टाढा छ, त्यसपछि बसेनीबाट पनि 20 किलोमिटर टाढा छ। त्यो ट्रान्समिसन लाइनबाट हामीले ल्याउने हाम्रो मुहान त्यही नै हो। र अहिलेसम्म त्यो पुरानो संरचनाको जुन लाइन छ त्यसलाई प्राविधिक भाषामा हामीले डक कन्डक्टर भन्छौँ। त्यसको क्षमता अहिले पुरानो स्ट्रक्चरको हामीले त्यो 300 310 एम्पियरभन्दा बढी हामीले लिन सकिरहेको छैनौँ। अब हाम्रो लोड अहिले 400 भन्छ, डिमान्ड 400 420सम्म पुगिरहेको छ। किन भयो यस्तो भन्दा चाहिँ अत्याधिक गर्मी बढ्दाले एक त यता लोडहरू पनि सबै बढ्यो, अर्कोतिर चाहिँ अब नहरहरू नहुने, आकाशबाट पानी नै नआउने र अहिले रोपाइँ गर्ने कृषकहरूले पनि अब रोपाइँ गरेर कृषि गरेर खाने बेला ठ्याक्कै एउटै कुरो जुझ्दाखेरि अत्याधिक हजारौँ मोटरका लोडहरू आउँदाखेरि सिस्टममा ओभरलोडको समस्या अहिले हामीले भोग्नु परिरहेको छ। त्यसको समाधानको लागि हामीले यो पहिला नै यो हामीले आङ्कलन गरेर हामीले भरतपुरदेखि बसेनी सब स्टेसनसम्म 20 किलोमिटर लामो लाइन तान्दैछौँ। हजुरहरूले गएर मङ्गलपुर रामपुरहरू गएर हेर्नुभयो भने भाटभटेनी पछाडिबाट एउटा 33 केबीको अलिक ठुलो कन्डक्टर साइजको उल्फ कन्डक्टर भन्छौँ, जसमा हामीले 470 एम्पियरसम्म त्यहाँ अब हामीले प्रभाव गर्न सक्छौँ। त्यो हामीले दीर्घकालीन सोचेर पनि हामीले त्यो लाइनहरू तानिएको अवस्था। तर अहिले हामीले म आएको नौ महिना जति भयो, 9-10 महिना भयो, त्यो प्रोजेक्ट अहिले हाम्रो वैशाखदेखिसम्म त हामीले काम स्पिडमै गरिरहेको थियौँ। वैशाखपछि अब गर्मी बढ्दै गएपछि हामीले सटडाउनको समस्या पनि भएको, अब लाइन त्यही एउटै लाइनबाट आउने, भरतपुरको लाइन पनि चनौलीको लाइन पनि त्यही ठाउँबाट आउने र लाइन नकाटिकन फेरि नयाँ लाइन हामीले जडान गर्न नसकिने भएको कारणले गर्दा पनि अहिले हामी त्यसमा अलिकति प्रयास त गरिरहेका छौँ। त्यही पनि स्थानीयको अवरोध, रामपुरमा अवरोध, मङ्गलपुरमा अवरोध, हरेक ठाउँमा त्यो बाटोकैबाट गइरहेको छ र 33 केबी लाइन किन बाटोबाट आएको भनेर हरेकले अवरोध गर्दा गर्दै पनि हामीले प्रगति धेरै नै 80% भन्दा बढी प्रगति हामीले त्यसमा गरिरहेको हो। अहिले मौसमको कारणले गर्दा यो अत्याधिक सिँचाइको लोडको कारणले गर्दा हामी ओभरलोडको समस्या भोग्नु परेको, लोड व्यवस्थापन गर्न हामी सक्छौँ। यस्तो यति हुँदाहुँदै पनि यदि पानी नै पर्दै हो भने त 2 दिन मजाले झरी पऱ्यो भने त यो समस्या हाम्रो 300 एम्पियर होइन, हाम्रो 250 220मा हामी सबै यो धान्न सक्ने हाम्रो अहिलेसम्मको अवस्था हो। यो मात्र सिँचाइका लोडहरू अहिले बढ्दै गर्दाखेरि हजुरले यो समस्या भोग्नु परेको।
माडी मात्र होइन, स्थानीयले चनौलीको वितरण केन्द्रमाथि पनि यस्तै दबाव बढाएका थिए। यसपछि अघोषित लोडसेडिङ गरिरहेको चनौली वितरण केन्द्रले लोडसेडिङ तालिका नै निकाल्नु उचित ठान्यो र शनिबार साँझ नै लोडसेडिङ तालिका प्रकाशन गर्यो। लोडसेडिङ तालिका निकालेपछि दुखेको टाउको हल्का होला भनेर सोचेको प्राधिकरणलाई यो कदम झन महँगो पर्यो। चितवनबाट लोडसेडिङ सुरु भएको सन्देश सामाजिक सञ्जालभरि यत्रतत्र भयो। प्राधिकरणले त्यसको तथ्यगत खण्डन पनि गर्न सकेन। आइतबार भने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले गल्तीले लोडसेडिङ भनिएको भन्दै लोडसेडिङ नभएको सार्वजनिक वक्तव्य दिएका छन्। नयाँ तार तान्न लागि पानी तान्ने पम्प नचलाउन भनेको उनीहरूको भनाइ छ।
यो चाहिँ अफवाह हो, यो चाहिँ के गल्तीले निक्ल्यो, यो लोड सेडिङ होइन। हामीहरूले चाहिँ राति त्यो के ट्रान्सफर चेन्ज गर्नुपर्ने, रुट चेन्ज गर्नुपर्ने, अलिकति मर्मत गर्नुपर्ने भएर बेलुका 3 घन्टा जति चाहिँ पानी तान्ने पम्प चाहिँ नचलाउने भनेको, त्यसलाई लोड सेडिङ भनेर लेखिदिया भएर त्यो प्रिन्ट मिस्टेक भने पनि गलत कुरा चाहिँ सम्प्रेषण भए मात्रै हो, त्यस्तो अवस्था छैन। पर्सिसम्मको लागि त्यो 3 दिनको लागि हो, त्यो बनाउन्जेल मात्रै हो।
त्यो चनौली भन्ने ठाउँमा अब पुरानो भरतपुरबाट गएको प्रसारण वितरण लाइन 33 केबीको लाइनको तार चाहिँ जीर्ण भएको हुनाले त्यसलाई फेर्नुपर्ने, त्यो फेर्न नसकिरहेको अवस्थामा त्यो फेर्नु कार्यक्रममा चाहिँ त्यहाँका फिडरहरूबाट यो 2-3 दिन होइन, भोलि पर्सि, आज भोलि पर्सिसम्मको लागि चाहिँ त्यो लोड घटाउन होइन, सिँचाइको लोडहरू अब राति मात्रै गर्ने भनेर त्यो हिसाबले उहाँहरूले गर्नुभएको। त्यो जुन सूचना निकालिएको चाहिँ लोड सेडिङ भन्ने हिसाबले जबरजस्ती त्यसलाई चाहिँ पुस गरिएको, अलिकति कुनै उद्देश्यले चाहिँ त्यसलाई निकालेको जस्तो देखिन्छ। त्यो लोड सेडिङ भयो भनेर त्यो कसको हितको लागि त्यो हुन्छ, कसैलाई कहिले पनि हितमा छैन त्यो। त्यसरी निकाल्नको लागि भोलि र पर्सिसम्ममा जब त्यो प्रसारण या वितरण लाइन चाहिँ अर्को सब स्टेसनबाट चाहिँ ट्रान्सफर गरिकन हामी जोडेर दिँदै नै छौँ भने त्यसलाई लोड सेडिङ भनेर गर्नु भनेको चाहिँ अलिकति गलत नियत हो कि कसैले चाहिँ त्यसलाई अब एउटा मर्मत सम्भारको लागि चाहिँ अवरुद्ध हुनेलाई लोडसेडिङ भनेर चाहिँ त्यसलाई भनौँ सोसियल मिडियाको अतिरञ्जनाको लागि गरेको जस्तो लाग्छ मलाई।
जसले जे भने पनि यो फोर्स लोडसेडिङ नै हो। सबै लोडसेडिङ बिजुली अभावले मात्र हुँदैन, पूर्वाधार अभावले पनि हुन्छ। अब पुरानो प्रणालीले धान्दैन भनेर यसअघिको प्राधिकरणको नेतृत्वले ठूलो मात्रामा पूर्वाधारको निर्माण अघि बढाएको थियो, तर प्राधिकरणको तत्कालीन नेतृत्वमाथि ठेक्का मोहको आरोप लाग्यो। सरकारले प्राधिकरणलाई पूर्वाधार बनाउन दिने बजेट समेत कटौती गर्यो। हितेन्द्रदेव शाक्यले त कार्यकालको सुरुमै श्वेतपत्र ल्याएर जथाभावी प्रसारण र वितरण लाइनमा लगानी गर्दा प्राधिकरण सङ्कटमा परेको सन्देश नै दिए। ऋण धेरै लिएर परियोजनाहरू बनाएको भन्दै विभिन्न आरोपहरू लगाए। प्राधिकरण आर्थिक सङ्कटमा रहेको भन्दै 10 अर्ब ऋण लिने घोषणा गरे। खर्च घटाउन भन्दै प्रणालीहरूको सुधारका लागि वितरण केन्द्रहरूलाई काम गर्न प्रोत्साहन होइन, निरुत्साहन गरे। अघि बढेका काम रोकिए, त्यसलाई फुकाउन फिल्डमा जाने कुलमान कार्यशैली फलो पनि गरेनन्। आखिरीमा चितवनमा पूर्वाधारको अभावले लोड सेडिङ गर्नु पर्यो। कमजोर प्रसारण तथा वितरण लाइनको यस्तो समस्या चितवनमा मात्र छैन, अन्यत्र पनि छ। नेपालमा जसरी विद्युत उत्पादनको दर बढ्दैछ, त्यसको तुलनामा विद्युत आपूर्तिको माध्यम प्रसारण र वितरण लाइनको क्षमता बढेको छैन। विगत 8 वर्षमा गरेको नाफाबाट 1 खर्ब रुपैयाँ लगानी गरे पनि प्राधिकरणले माग बढे अनुसार पूर्वाधार निर्माण गर्न सकिरहेको छैन। विशेष गरी नेपालको पश्चिमी भेगमा बिजुली आपूर्ति गर्ने पूर्वाधारको सख्त अभाव छ। सबैभन्दा बढी विद्युत उत्पादन तामाकोशी क्षेत्रमा हुन्छ। त्यहाँबाट आउने विद्युतले नेपालको भरतपुर पश्चिमको क्षेत्र र काठमाडौँमा पहुँच नपाए लोडसेडिङ फर्कने जोखिम छ। यो जोखिम हटाउन प्रसारण र सबस्टेसन पूर्वाधार बनाउन थुप्रै आयोजनाहरू अघि बढेका छन्, तर कतै मुआब्जा विवादले काम रोकिएको छ त कतै वन र रुख कटानको झमेला छ। प्रसारण पूर्वाधारको सङ्कुचनका कारण बिजुलीको माग व्यवस्थापन सकसपूर्ण बनिसकेको छ। प्राधिकरणले योजना अनुसार समयमै पूर्वाधारहरू बनाउन नसक्दा धेरै क्षेत्रमा बिजुलीको आपूर्ति विश्वसनीय हुन सकेको छैन। औद्योगिक क्षेत्रहरू बढी प्रभावित छन्। अघोषित लोडसेडिङ खेप्न जनता बाध्य छन्। नागरिकले चर्को आवाज उठाएका कारण मात्र चितवनमा लोडसेडिङको तालिका बाहिर आएको हो। तराई क्षेत्रमा विभिन्न गाउँ सहरले यस्तै समस्या भोगिरहेका छन्, मात्रै त्यहाँ आवाज उठेको छैन। अब पनि प्राधिकरण सचेत र जिम्मेवार भएर अघि नबढे भविष्यमा बिजुली भए पनि उपभोक्तालाई लाइन दिन नसक्ने समस्या अन्यत्र पनि सर्ने पक्का पक्की छ।